एकदम नै खुसीको कुरा रहेको छ साथीहरू, निशुल्क औषधि आएको छ हैन। र क्यान्सर तपाईहरुले सुन्नुभएको छ, कति घातक रोग हो यो, कति खतरनाक रोग हो। यसबाट, क्यान्सर रोगबाट हामीले आफ्नो बाल बालिकालाई बचाउनु पर्छ। एउटा समाचार मैले सुन्न पाएको छु, धेरै खुसी लाग्यो पढेर, र मैले सोचे कि यो समाचार चाहिँ सबैजना व्यक्तिले थाहा पाउनु पर्यो। त्यो उद्देश्य लिएर आज म यो सानो जानकारी रहेको छ तपाईहरु माझ चाहिँ सेयर गर्न गइरहेको छु। पक्कै पनि जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किन भन्दाखेरि स्वास्थ्य सबभन्दा ठुलो कुरा हो र बालबालिकाको जुन स्वास्थ्य रहेको छ धेरै ठुलो कुरा हो। बालबालिकालाई हामीले जोगाउनु पर्छ जुन खतरनाक रोग रहेको छ क्यान्सर, त्यसबाट। नेपाल आइपुग्यो, नेपाल आइपुग्यो बाल क्यान्सरको उपचारमा प्रयोग हुने निशुल्क औषधि। साथीहरू, यसको बारेमा हामीले जानकारी लिनुपर्छ, कहाँबाट आयो, कुन कुन हस्पिटलमा आयो, कति आयो, जानकारी लिने है साथीहरू। बाल क्यान्सरको उपचारमा प्रयोग हुने अत्यावश्यक औषधिको पहिलो खोप आइपुगेको छ हाम्रो नेपालमा। अमेरिकाको सेन्ट जुड चिल्ड्रेन रिसर्च हस्पिटलको सहकार्यमा विश्व स्वास्थ्य संगठन यानि कि WHO ले नेपाललाई 35 थरीको औषधि निशुल्क दिने सम्झौता भएको थियो। सोही सम्झौता अनुसार आइतबार पहिलो खोप औषधि आइपुगेको विश्व स्वास्थ्य संगठन नेपालका बाल क्यान्सर अधिकृत डाक्टर सुमन पन्थीले जानकारी दिनुभएको छ। अब यसको बारेमा कुराकानी गर्दाखेरि WHO नेपालका अनुसार क्रमैसँग थप औषधि उपलब्ध हुनेछ। पहिलो खोपमा 2300 भन्दा बढी प्याकेट औषधि आएका छन्। साथीहरू, यी औषधिहरू क्यान्सरबाट प्रभावित बालबालिकाको उपचारका लागि प्रयोग गरिनेछन् है। अहिले आएको औषधि तत्कालका लागि नेपालका 4 अस्पताललाई दिँदैछ। कुन कुन यस्तो अस्पतालहरू रहेको छ हामीले जान्नुपर्ने हुन्छ साथीहरू। पहिलो नम्बरमा रहेको छ भरतपुर क्यान्सर अस्पताल है, त्यस्तै गरिकन दोस्रो रहेको छ कान्ति बाल अस्पताल, त्यस्तै गरिकन तेस्रो रहेको छ पाटन अस्पताल र चौथो रहेको छ भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पतालले औषधि पाउनेछन्। यो पहिलो लोटमा है साथीहरू। पछि चाहिँ अरू पनि औषधि आएपछि, अर्को डोज आएपछि अरू अरू अस्पतालले चाहिँ पाउनेछन्। सरकारले 2081 मङ्सिर 1 गतेबाट लागू हुने गरी तोकिएका अस्पतालहरूमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने घोषणा गरेको छ। अत्यावश्यक औषधि निशुल्क आएपछि उपचार सहज हुने अपेक्षा गरिएको छ। धेरै राम्रो हो, प्लस पोइन्ट हो है साथीहरू। नेपालमा हाल बाल क्यान्सर निको हुने दर करिब 30% मात्रै रहेको छ। नेपालले सन् 2030 सम्म बाल क्यान्सर निको हुने दर कम्तीमा 60% पुर्याउने लक्ष्य राखेको छ। बाल क्यान्सरको निशुल्क औषधि आएपछि निको हुने दर बढ्ने र लक्ष्य प्राप्तिमा सहयोग पुग्ने डाक्टर पन्थीले बताउनु भएको छ। साथीहरू, वास्तवमा तपाईहरूलाई कस्तो लाग्यो? हाम्रो बाल बालिकाको लागि जुन क्यान्सर रोगको निशुल्क औषधि आएको छ धेरै राम्रो रहेको छ हैन। यसको बारेमा तपाईहरूले केही जानकारी प्राप्त गर्नुभएको छ र अझ जानकारी प्राप्त गर्ने तपाईले जमर्को गर्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्यो त? पक्कै पनि तपाईले आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्स्क्राइब त गर्नु नै भएको छ होला। धन्यवाद छ यहाँहरूलाई, किन भन्दाखेरि यो च्यानलमा मैले यस्तै प्रकारको सानो सानो महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुन्छु। फेरि पनि अर्को भिडियोमा अर्को महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.